नमस्कार दर्शकबिन, कार्यक्रम स्थानीय विकासमा तपाईलाई स्वागत छ। म प्रस्तोता दीपक अनुरागी। हामी स्थानीय विकास कार्यक्रममा स्थानीय सरकारका प्रमुखहरूको खास गरी अन्तर्वार्ता लिने गर्छौँ भने स्थानीय सरकारको विकास निर्माणको गतिविधि कसरी अगाडि बढेको छ भन्ने सम्बन्धी हामी चासो पनि राख्दै आइराखेका छौँ। स्थानीय विकास कार्यक्रममा आज हामी शितगंगा नगरपालिकामा छौँ। अर्घाखाँचीको शितगंगा नगरपालिका जुन नेपालकै सबैभन्दा ठुलो नगरपालिका हो भौगोलिक हिसाबले, जनसङ्ख्याको हिसाबले भन्ने हो भने झन्डै 44,000 जनसङ्ख्या यो नगरपालिकामा बसोबास गरेका छन् भने अर्घाखाँचीका साबिक 7वटा गाविस मिलेर बनेको यो नगरपालिका देशकै भौगोलिक रूपमा सबैभन्दा ठुलो नगरपालिका हो र तराईको सिमानासँग जोडिएको यो नगरपालिकाको समग्र विकासको गतिविधि कसरी अगाडि बढेको छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। र चुनावताका बोलेका प्रतिबद्धता खास गरी यहाँका नगर प्रमुखले कतिको पुरा गर्नु भएको छ र चुनावमा के के बोल्नु भएको थियो र यो 2.5 वर्षको समयमा उहाँले के के गर्नुभयो र थप 2.5 वर्षको समय छ 5 वर्ष कार्यकालमा, त्यो 2.5 वर्षमा चाहिँ के गर्ने योजना छ त भन्ने सम्बन्धी कुराकानी गर्नको लागि शितगंगा नगरपालिकाका नगर प्रमुख सूर्य प्रसाद अधिकारीको कार्यकक्षमा हामी उहाँसँग अन्तर्वार्ता दिने प्रयास गरेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ,
निर्वाचन भएको पनि झन्डै 2.5 वर्ष भयो। यो 2.5 वर्षमा चुनावमा बोलेका कति प्रतिबद्धता पुरा गर्नुभयो?
धन्यवाद। सर्वप्रथम मैले तपाईहरूको लोकप्रिय रेडियो मायादेवीले जसरी मायादेवीको तर्फबाट तपाईहरू मेरो कार्यकक्षमा आई नगरको बारेमा सम्पूर्ण जानकारी लिने प्रयास गर्नुभयो, यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामी राजनीतिक कर्मीहरू जसरी म आफ्नो राजनीतिक जीवन पार्टीमा जसरी संलग्न भएर लाएँ, म आफ्नो संस्थाप्रति प्रतिबद्ध रहेर काम गरेर पार्टीले मलाई जुन जिम्मेवारी दिएको छ, यो जिम्मेवारी अनुसार मैले काम गर्ने सिलसिलामा पहिले सर्वप्रथम मैले नगरको नवनिर्वाचित प्रतिनिधिको हैसियतले काम गर्दै गर्दा मैले मुख्य रूपमा शितगंगा नगरपालिकाभित्रको पहिलो पटक मैले नगरको पार्श्वचित्र, नगर प्रोफाइल बनाउने प्रयास गरेँ, थालनी भयो। नगर प्रोफाइल बनाउँदै गर्दा यो नगरपालिका नेपालकै सबैभन्दा ठुलो, भौगोलिक रूपले विकट र विभिन्न जात जाति, भाषा, धर्म, सम्प्रदाय र विभिन्न कृषि लगायतका जैविक विविधता भएको नगरपालिकाको रूपमा र शैक्षिक र आर्थिक दृष्टिकोणले पनि पछाडि परेको नगरको रूपमा हामीले यसलाई बुझेका छौँ र समग्र रूपमा यही हाम्रो नगर यसरी परिचित छ। र सँगसँगै हामीले नगरपालिकाको योजना बनाउने क्रममा हामीले नगर पार्श्वचित्र, नगर प्रोफाइल तयार गऱ्यौँ। नगरका आवधिक योजनाहरू 5 वर्षे, 15 वर्षे योजना, 10 वर्षे, 15 वर्षे योजना हामी योजनाका साथ अगाडि बढिरहेका छौँ। यसै गरी हामी सडक गुरु योजना हामी तयार गरिसकेका छौँ। नगरभित्र रहेका हाम्रा प्राचीन सम्पदा, मठ मन्दिर, ऐतिहासिक सम्पदा, धार्मिक तथा पर्यटकीय स्थलहरूको हामीले संरक्षण र सम्वर्धन गर्ने र योजना बनाएर पर्यटन गुरु योजना अगाडि बढाएका छौँ। विभिन्न पूर्वाधार विकासका लागि हामीले खानेपानी सरसफाइसँग सम्बन्धित रहेर एक घर एक धाराको योजना अनुसार योजना अगाडि बढाएका छौँ। यसरी हामीले नगरभित्रका पूर्वाधार विकाससँग सम्बन्धित रहेर धेरै कामहरूको थालनी हामी सुरुवात गरेका छौँ।
अब जस्तो तपाईँ चुनावमा भोट माग्न घर दैलोमा गइरहँदाखेरि अथवा आमसभामा मानिसहरूलाई जम्मा गरेर आफ्नो प्रतिबद्धता जनाइरहँदा जनताले चाहिँ तपाईँसँग के माग गरेका थिए विशेष गरी र तपाईँले के दिन्छु भन्नुभएको थियो?
मैले जनतासँग कहिले पनि झुटो आश्वासन र झुटो मैले भाषण कहिले पनि गरिनँ, अहिले पनि गर्दिनँ र भोलि पनि गर्दैन। हुन सक्ने मात्रै कुरा र मैले आफ्नो बुद्धि विवेक र सामर्थ्य र हाम्रो स्थानीय साधन स्रोतले भ्याउने कुराभित्र रहेर काम गर्ने हो। यो अफवाह फैलाउने, भ्रम फैलाउने किसिमका काम मबाट हुँदैन। न मैले हिजो त्यस्तो किसिमको काम गरेँ, न भोलि गर्छु। यो मेरो आफ्नो स्वभाव हो। र जहाँसम्म मैले यो मेरो नगरभित्रको समस्या र विकास निर्माणलाई जोड्ने प्रयासको रूपमा मैले योजनाबद्ध ढङ्गले अगाडि बढाउने जुन प्रयास गरिरहेको छु र यसलाई साथ समर्थन गर्ने सम्पूर्ण नगरवासीप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। मैले सबैबाट सहयोग समर्थन पाएको कुरा पनि मैले जनाउन चाहेको छु।
र मुख्य कुरा हाम्रो नगरपालिका ठुलो भइकन हामीलाई अप्ठ्यारो परेको छ। विशेष गरी पूर्वाधार क्षेत्रमा हाम्रो मुख्य समस्याको रूपमा रहेको यातायात पूर्वाधार बाटो हो। यसलाई व्यवस्थित गर्न मैले प्रदेश र केन्द्र सरकारसँग विशेष गरी सम्पर्क अगाडि बढाएको छु र मैले अहिले नगरको तर्फबाट, नगरसभाबाट र प्रदेशमा पनि मैले प्रदेशका मुख्यमन्त्री सामु मैले नगरको तर्फबाट नगर ठुलो भएको कारणले र संविधानमा भएको कुरा भौगोलिक दृष्टिकोणले विकट, आर्थिक सामाजिक दृष्टिकोणले पछाडि परेको मुलुकलाई संविधानमा विशेष क्षेत्रको रूपमा घोषणा गरिनुपर्छ गर्नेछ भनेर संविधानमा उल्लेख भए बमोजिम मैले नगरसभाबाट हाम्रो नगरलाई विशेष क्षेत्र रूपमा घोषणा गरिनुपर्छ भनेर नगरसभाबाट पास गरेर प्रदेश मुख्यमन्त्री समक्ष मैले ज्ञापन पत्र बुझाइसकेको छु। र अहिले हामीले समग्र रूपमा साँच्चै कुरा गर्ने हो भने शितगंगा नगरपालिका साबिकको नक्सामा 610 वर्ग किलोमिटर जुन हाम्रो चाहिँ अहिले प्रमाणित नक्साको रूपमा देखिएको छ, यो नक्साभन्दा बाहिर पनि हाम्रो जग्गा केही जग्गा भूगोल जग्गा चाहिँ कपिलवस्तुको नक्सामा गाभिएको छ। 120 करिब 120 वर्ग किलोमिटर जमिन कपिलवस्तुको नक्सामा देखिन्छ। अहिले त्यहाँको बसोबास गर्ने आम नागरिकहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको बस्ती भूगोल जुन भूभागमा बसिरहनु भएको छ, भू उपयोग गरिरहनु भएको छ, त्यो जग्गाको समेत हिसाब गर्दा करिब 730 वर्ग किलोमिटर जमिन शितगंगा नगरपालिकाको क्षेत्रभित्र पर्दछ। र यसरी 730 वर्ग किलोमिटर जमिनमा आउने जुन राज्यको साधन स्रोतको जुन हामीले पाउने अनुदान पैसा हो र यस्तै अरू करिब करिब 100, 150, 200, 250, 300 वर्ग किलोमिटरमा आउने नगरपालिकाहरूलाई आउने पैसा र हाम्रो पैसामा तात्विक अन्तर भएन, बराबर जस्तो देखिएकोले अब हाम्रो नगरको साँच्चै विकास यो राज्यले, प्रदेश र केन्द्रले पनि सन्तुलित विकासको लागि र समग्र स्थानीयवासीको हितको र सुखी नेपाली समृद्ध जुन जनताको कल्पना गरिरहेका छौँ, यसको साँच्चै कल्पना हाम्रो प्रधानमन्त्रीले भने जस्तो कल्पना पुरा गर्ने हो भने यो नगरलाई विशेष क्षेत्रको रूपमा निर्णय गरिनुपर्छ भनेर पहिलो कुरा मेरो माग हो। सँगसँगै नक्सा सचाएर हामीलाई 730 वर्ग किलोमिटर कायम गरेर हाम्रो नक्सा सचाउनु पर्ने पहिलो समस्याको रूपमा हाम्रो यहाँ छ। र योजना बनाउँदै गर्दा शितगंगा नगरपालिकाको मैले भनिसकेँ पूर्वाधार विकासमा मुख्य समस्याको रूपमा रहेको सडक यातायात नै हो। हाम्रा लामो लामो बाटो धेरै छरिएका बाटा करिब करिब 160वटा हाम्रा नगरभित्रका बाटा छन्। यो बाटोलाई हामीले स्तर उन्नति गर्ने, ग्राभेल गर्ने, पिच गर्ने, बाह्रमासे गाडी चलाउने प्रयासमा हामी सोच बनाइरहेका छौँ। कतिपय सडकहरू हाम्रा हिउँदे सडकको रूपमा हामीले 8 महिना 9 महिना मात्रै सञ्चालनमा ल्याएका छौँ भने कतिपय दुई तिनवटा बाटाहरू हामीले अहिले 2 वर्ष 2.5 वर्षको पिरियडमा हामीले करिब करिब 10-11 महिना र दुईवटा बाटा करिब करिब हामीले 12 महिना चलाउने अवस्थामा हामी मर्मत सम्भार गरेर चलाउने अवस्थामा पुगेका छौँ। पहिलेभन्दा अहिले सडक क्षेत्रमा धेरै सुधार भएको कुरा पनि हामीलाई महसुस भएको छ। र यसै गरी यो वर्षभरिमा करिब करिब हामीले 4वटा प्रमुख सडकहरूमा 12 महिना गाडी चल्ने अवस्थामा हामी पुर्याउने कोसिसका साथ अगाडि बढेका छौँ। यसै गरी खानेपानीको सवालमा पनि करिब 70% खानेपानी हाम्रोमा करिब करिब सम्पन्न भइसकेका छन्। अब हामी एक घर एक धाराको नीतिको लिएर हामीले प्रत्येक छुटेका ठाउँमा अहिले गणकहरू राखेर हामीले यो वास प्लान खानेपानी तथा सरसफाइ योजना अन्तर्गत गणक राखेर हाम्रो आम दाजुभाइ दिदीबहिनीको घरमा गएर लगत सङ्कलन गर्ने काम र रेकर्ड लिने कामको साथ हाम्रो कर्मचारीहरू हामी खटाइरहेका छौँ र यसरी खानेपानीमा अगाडि बढिरहेको छ। विद्युतमा पनि विश्व ब्याङ्कले एउटा महत्त्वपूर्ण काम गरेको छ। हाम्रो नगरमा करिब करिब 80% जनताले विद्युत पहुँच पुगिसकेको छ। विद्युतलाई पनि हामी अगाडि धेरै अगाडि बढेको कुरा धेरै ठाउँमा हामीले समन्वय केन्द्र प्रदेशमा समन्वय गरेर हाम्रो यो योजना अगाडि बढाएको छ हाम्रो नगरमा। यसरी विद्युतमा पनि हाम्रो त्यति समस्या देखिन्न। शिक्षा क्षेत्रमा पनि करिब करिब 110वटा विद्यालय, जिल्लामै सबैभन्दा धेरै विद्यालय भएको र 110वटा सामुदायिक विद्यालय, 6वटा निजी विद्यालयहरू सञ्चालन भएका छन्। यसमा पूर्वाधार विकासको लागि भवनको पनि हामी पर्याप्त रूपमा भूकम्प पुनर्निर्माण प्राधिकरणसँग हामी समन्वय गरेर पर्याप्त रूपमा अब भवनको पनि हामीसँग भवन फर्निचर लगायतको पनि समस्या हामीसँग रहँदैन। कर्मचारी व्यवस्थापनको लागि शिक्षा क्षेत्रमा हामीले म आफू जित्ने बित्तिकै पहिले नै पहिलो वर्षमा नै शिक्षक दरबन्दी मिलान कार्य पहिलो, सायद मलाई लाग्छ नेपालमै पहिलो पटक हामीले शिक्षक दरबन्दी मिलान कार्य गरेर अगाडि बढायौँ। जिल्लामै नमुनाको रूपमा हामीले काम गरेर अगाडि शैक्षिक क्षेत्रलाई सुधार गर्ने प्रयासको थालनी हामी गरिरहेका छौँ। पर्याप्त हामीसँग आर्थिक स्रोत नहुनाले जसरी हामीले शैक्षिक क्षेत्रलाई फड्को मार्ने किसिमले काम गर्न नसके तापनि सुधारका प्रयासहरू हामीले गरेको कुरा हामीले चाहिँ यो तपाईँहरूको रेडियो मार्फत जनाउन चाहन्छौँ। र अर्को कुरा हामीले सिँचाइको क्षेत्रमा पनि यो हाम्रा फाँटहरूमा प्राय गरी अब हामी सिँचाइमा पनि अगाडि बढेको छ। महत्त्वपूर्ण फाँटहरू हाम्रो फाँटहरू गङ्गा फाँट सिँचाइ योजना, मौवाबारी, खैरबट्टी, लामाताल जस्ता ठुल्ठुला फाँटहरूमा पनि अहिले हामीले सिँचाइका योजनाहरू प्रारम्भ भएका छन्। तिनखण्डी लगायतका जोलुकी, राङकास, दमारबेसी लगायतका फाँटहरूमा पनि सिँचाइको पहुँच पुर्याएका छौँ। गङ्गा सिँचाइ योजना अनि शीतखोला भाबिन सिँचाइ योजनाहरू हामी पुगेका छन्। करिब करिब सिँचाइ क्षेत्रमा पनि करिब करिब 80% भूभाग हाम्रो सिँचाइ सुविधा प्राप्त गरिसकेको हाम्रो नगर छ। यसरी सिँचाइ क्षेत्रमा पनि अगाडि बढाएका छौँ र यसरी हामी योजनाबद्ध ढङ्गले अगाडि बढाएका छौँ। यसै गरी लक्षित समुदाय पनि हामी विपन्न वर्गलाई प्रत्येक घरमा जसको चुइने छानो खरको छानो छ, विपन्न परिवारका मैले जस्ता पाता लाउन सकेको छैन। हाम्रो नगरभित्रका प्रत्येक विपन्न परिवारलाई जस्ता पाता उपलब्ध गराउने योजनाका साथ करिब 1000 घर यो वर्षसम्म करिब 1000 भन्दा बढीले घरमा टिनको छाना हामीले पुर्याउने लक्ष्य छ भने 2 वर्षभित्रमा हामीले सम्पूर्ण घरमा हाम्रा जस्ता पाता छाइएका हुनेछन्। यसरी योजनाबद्ध ढङ्गले अगाडि बढाएको छ। यस्तै लक्षित समुदायमा पनि हामीले दलित परिवारलाई आरन सुधारका कार्यहरू लगाएर उनको पेसाको रूपमा जुन आरन काम गरे हात हतियार बनाउने कुरा, हाम्रा कृषिजन्य हतियारको रूपमा प्रयोग गरिने हात हतियार निर्माण गर्नेहरू आरनहरू छन्। जसरी दाजुभाइहरूले सञ्चालन गर्नुभएको छ, यसलाई सुधारका लागि हामीले पङ्खा, ली लगायतका यिनी सामग्रीहरू पनि उपलब्ध गराएका छौँ। त्यस्तै अपाङ्ग क्षेत्रमा हाम्रो नगरमा सबै अपाङ्गहरूलाई आवश्यक पर्ने बैशाखी, व्हिलचेयर लगायतका सामग्रीहरूले हामीले अटुट रूपमा यहाँ राखेका छौँ। मैले पाइनँ भन्ने अवस्था यहाँ हामीले गराएको छैनौँ। यसरी गर्छन्। स्वास्थ्य क्षेत्रमा पनि हामीले करिब 19 स्थानमा हामीले स्वास्थ्य इकाइ थप गरी एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 6वटा स्वास्थ्य चौकी, 19 स्थानमा स्वास्थ्य इकाइ स्थापना गरी पर्याप्त रूपमा हामीले नेपाल सरकारबाट प्राप्त जसरी निःशुल्क रूपमा प्रदान गर्ने औषधिको पनि पर्याप्त रूपमा व्यवस्था गरेर हामीले यसरी सञ्चालन गरेका छौँ। 144वटा हाम्रा स्वयंसेविकालाई हामीले केही सुविधा दिएर उनीहरू स्वास्थ्य क्षेत्रमा खटाइरहेको कुरा पनि मैले यसरी जानकारी गराएँ। र अहिले हामीले एउटा 15 शैय्याको अस्पतालको रूपमा हामी नगरमा बन्दै गरेको कुरा छ। 6वटा स्वास्थ्य भवनहरू हामीले वा 6वटा वार्डमा स्वास्थ्य भवनहरू चाहिँ स्थापना हुँदैछन्। यसरी हामीले स्वास्थ्य क्षेत्रमा हामी अगाडि बढेको कुरा पनि मैले जानकारी गराउन चाहेको छु।
जस्तो धेरै भन्नुभयो विकासका सबै जसो चाहिँ यो 2.5 वर्षमा गरेका कामहरूको बारेमा भनिरहँदा तपाईँले हाम्रो क्षेत्र भूगोलको हिसाबले जटिल पनि छ र यो अलिकति ठ्याक्कै भन्दा कर्णाली जस्तै हो भनेर तपाईँले भनिरहँदाखेरि हाम्रो भूगोल तराईसँग जोडिएको भूगोल होइन, ठुल्ठुला चाहिँ अनकन्टार पहाड पनि कमै छ, तर हामी किन पछाडि पऱ्यौँ त? किन कर्णाली जस्तो भइयो तराईसँग जोडिएको यो भूभाग?
मुख्य रूपमा हामी पछाडि पर्नुको एउटा कारण थियो, पहिले शासकीय स्वरूपमा जिल्लाकै सबैभन्दा पहिले सदरमुकाममा रहेको ठाडामा सदरमुकाम यहाँबाट जानु दुर्भाग्यपूर्ण थियो र यसकारण सदरमुकाम सर्नु र पछाडि पर्नु मुख्य कारण हो। र त्यो भइकन पनि अर्को कुरा यहाँ लगानी गर्ने वातावरण र यहाँ जो बौद्धिक जमात हो त्यो जमात अलिकति यहाँबाट बसाइ सर्ने क्रमले पनि यहाँ पर्याप्त रूपमा लगानीको वातावरण बन्न सकेन र बिचमा द्वन्द्वकालमा पनि धेरै यस्तो समस्या आएकोले अहिले केही यसमा सुधार आएको छ। र मुख्य रूपमा हाम्रो शितगंगा नगरपालिका एउटा पर्यटन गन्तव्यको रूपमा सुपा देउराली मन्दिर जुन जसरी आज हामी संसारभरकै अब नेपालभरकै एउटा प्रख्यात मन्दिरको रूपमा पर्यटन गन्तव्यको रूपमा 100वटा गन्तव्यभित्र पर्ने सुपा देउराली पाणिनी तपोभूमि अन्तर्गत पर्ने यो गोरसिंगे सन्धिखर्कको करिब 80% भूभाग शीतगङ्गामा पर्ने। यसरी 80% भूभाग शीतगङ्गामा पर्ने क्षेत्र पर्यटन दृष्टिकोणले अति महत्त्वपूर्ण छ। यो पर्यटन क्षेत्रमा पनि विगतका वर्षहरूमा पछाडि पर्यो। यो मुलुकमा यो पर्यटन क्षेत्रमा विकास हुन नसक्नु, पूर्वाधारमा सडक सञ्जालको विकास नहुनु, शिक्षा स्वास्थ्यमा पर्याप्त विकास नहुनु, यी सबै कारणले पनि अलि पछाडि पर्न गएको कुरा हामीले महसुस गरेका छौँ। र अब अहिले हामी यही कुरालाई राखेर हामीले सडक गुरु योजना, पर्यटन गुरु योजना हामी अगाडि बढाएका छौँ। आवधिक योजना अन्तर्गत हामीले यी सबै योजनाहरू समावेश गरेर क्रमशः यसलाई हल गर्ने 5 वर्ष, 10 वर्ष, 15 वर्षभित्रमा यसलाई छुट्टै एउटा देखिने लायकको रूपमा हामीले अगाडि बढाउने प्रयास गरिरहेका छौँ। मैले मुख्य रूपमा अहिले पर्यटनसँग जोडिएको कुरा गरेँ। हाम्रो धार्मिक, प्राकृतिक, ऐतिहासिक सम्पदा भएको ठुलो भूगोल जङ्गल एरियामा भएको जङ्गल सफारीको रूपमा पनि विकास गर्न सकिने र यहाँ प्राचीन हाम्रो डमरुदह, सुबा देउराली, रावण शङ्ख, हाम्रो बाणगङ्गाको उत्पत्ति जस्तो जुन बाणगङ्गा नदी बगेको छ यसको उत्पत्ति स्थल पनि यहीँ भएको, एकमात्र गोही पाइने ब्राहा जुन दह छ त्यहाँ त्यसको संरक्षणमा हामी लगाइरहेका छौँ। डमरू दहको संरक्षण लगायतको पानी यो जलाशय भरणको कार्य र सौन्दर्यीकरणको कार्यमा अगाडि बढेका छौँ। सँगसँगै नगरका गौरवको रूपमा बस पार्क को हामी योजना अगाडि बढाएका छौँ। अनि यो जिल्लाकै सबैभन्दा ठुलो खेल मैदानको रूपमा रजिया खेल मैदान हामीले अगाडि यसरी बढाएका छौँ। र यसरी हामीले योजना यसरी बढाउँदै गर्दा साधन र स्रोतलाई परिचालन गर्ने क्रममा हामीले विभिन्न नदीजन्य पदार्थहरूको चाहिँ हामीले आइ गरेर ठेक्कापट्टाबाट केही पैसा आम्दानीको स्रोत हामीले बनाएका छौँ भने जङ्गललाई व्यवस्थित गरेर वनजन्य उद्योग धन्दालाई पनि स्थापना गरेर नगरलाई केही समृद्धि बनाउने कुरा, उद्योग धन्दा खोल्ने कुरा, रोजगारसँग जोडिएका कुरालाई पनि हामीले योजना बनाएर अगाडि जाने प्रयास गरिरहेका छौँ। कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि ऐन कानुनले हामीलाई बन्देज बनाएको छ। सङ्घीय कानुन र प्रदेश कानुन नबन्दा हामीले सोचे जस्तो काम तीव्र रूपमा अगाडि नबढ्दा नबढ्दै पनि हाम्रो नगरले करिब 36वटा विभिन्न ऐन, नियम, कार्यविधि, नियमावली, निर्देशिका हामी बनाएका छौँ। यसरी हाम्रो निर्देशिका ऐन बनाउन कतिपय कुराहरू सङ्घ र प्रदेशसँग तालमेल मिल्ने कुरामा सँगै लानुपर्ने भएकोले केही कुरामा अवरोध आइरहेको छ। त्यसले गर्दाखेरि अहिले हामीले सोचे जस्तो फर्को मार्न नसके पनि, विकास गर्न नसके पनि, तर हामी विकासका योजना क्रमागत रूपमा अगाडि बढाउने, योजनाबद्ध ढङ्गले अगाडि बढाउने र यसलाई सँगसँगै सुशासन कायम गरेर, पारदर्शिता कायम गरेर अगाडि जाने प्रयासका साथ हामीले योजना अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ।
जस्तो अब उद्योगको लगानी चाहिँ अलिक कम छ होइन, भौगोलिक रूपमा हामी अलिकति जटिलमा छौँ, विकासको हिसाबले पनि अर्घाखाँचीमा सबैभन्दा बढी विकट चाहिँ यही शीतगङ्गा क्षेत्रका भूभागहरू छन्। तर यहाँ सम्भावना पनि त उत्तिकै छ, वन जङ्गल स्रोत साधन त्यत्तिकै छ, कृषिको लागि उर्वरा भूमि छ। अहिले पनि तराईतिरबाट चाहिँ सयौँ मान्छेहरू लगानी गर्नको लागि कृषिका लागि आइरहनु भएको छ, तर वातावरण चाहिँ राम्रो भएन भन्ने प्रकारको गुनासो छ। जस्तो खानेपानी, विद्युत, सडक पनि हामीले चाहिँ पुर्याउन सकेका छैनौँ र अलिकति उद्योगीहरूले राम्रोसँग लगानी गर्ने वातावरण पनि त छैन।
तपाईँले समसामयिक बहुत महत्त्वपूर्ण कुरा राख्नु भएको छ। मुख्य कुरा हामीले स्रोत व्यवस्थापनका कुरालाई हामीले करिब 2 वर्ष अगाडिबाट सुरु गरेका छौँ। केही पैसा हामीले स्रोत सङ्कलन गर्ने क्रममा करिब करिब गत वर्ष हामीले 2.5 करोड बराबरको पैसा हाम्रो राजस्व हामी सङ्कलन गर्न सफल भयौँ। हाम्रो लक्ष्य यसलाई 5 करोड पुर्याउने हो, तर यसभित्र धेरै चुनौतीहरू हामीले पार गर्नुपर्ने हुन्छ। किनभने समयमै ठेक्कापट्टा लगाउनलाई आइई जस्ता समस्या हामीसँग समस्याको रूपमा आएको छ। राष्ट्रपति चुरे हाम्रो राष्ट्रपति चुरेसँग सम्बन्धित रहेर चुरे क्षेत्र हाम्रोमा पर्ने भएकोले सहमति लिनुपर्ने र अर्को कुरा के भने अलिकति विकट भएकोले ढुवानीको कारण अलिकति हाम्रो स्रोत अलि सस्तो मूल्यमा जाने, जस्तो सपोर्ट बाणगङ्गा नदी प्रणालीबाट जति पर्याप्त रूपमा धेरै मूल्य चाहिँ के अरे आउने सम्भावना हुन्छ, प्रतिस्पर्धामा गएर त्यहाँ महँगो त्यहाँको नदीजन्य पदार्थ बिक्छ भने हाम्रो नगरमा सरकारी रेट प्रदेशले तोकेको मूल्य अनुसार 6 रुपियाँ 3 रुपियाँ प्रति फुट जसरी हामीले ढुङ्गा गिट्टी बालुको हाम्रो मूल्य छ। हामीले यसलाई बढीभन्दा बढी कसरी पार्न सकिन्छ भनेर ठेक्कापट्टामा हामी चाहिँ जाँदै गर्दा पनि अन्यत्रको तुलनामा हाम्रो मूल्य कम पर्ने कुरा पनि यो यथार्थ हो। किनभने भौगोलिक विकट र अर्को कुरा ढुवानीको साधनले गर्दा पनि हाम्रो पर्याप्त मूल्यमा हामी लिन सकिरहेको अवस्था होइन। र अर्को कुरा वन जङ्गलबाट आउने पैसा हो, जुन सामुदायिक वन वैज्ञानिक वनको कुरा छ, यो हामी नगर परिषद हामीले यही बारेमा हामीले बार बार चाहिँ के हामी घचघचाइरहेका छौँ, हामीले अनुरोध गरेका छौँ नगरसँग समन्वय गरेर नगरलाई केही पैसा हाम्रो प्रदेश र उसले छुट्याउनुपर्छ, यसलाई कानुन बनाएर दिनुपर्छ भनेर हामी लडेका छौँ। यस बारेमा अहिले टुङ्गोमा पुग्न नसक्नको कारण नदी वनजन्यबाट आउने स्रोत हामीसँग प्राय आएको छैन, दुःखको कुरो हो। यसलाई व्यवस्थित गर्न सक्यो भने तपाईँले भने जस्तो जुन नदीजन्य र वनजन्यबाट आउने आम्दानीको स्रोत बढ्न सक्छ, यो साँचो कुरा हो। र अर्को कुरा हामीले मुख्य गरी शितगंगा नगरपालिका दुईटा कुराले अगाडि बढाउन सकिन्छ। एउटा कृषि पशुपालन क्षेत्र र अर्को कुरा पर्यटन क्षेत्र। मैले पर्यटनको बारेमा धेरै कुरा गरेँ। सुपा देउराली हाम्रो गन्तव्यको रूपमा छ। हजारौँ दर्शकहरू सुपा देउरालीमा दैनिक हजारौँ पर्यटकहरू आउने गन्तव्यको रूपमा छ। मैले यो सडकमा रिफ्रेस सेन्टर, विभिन्न ठाउँमा खानेपानी, टोयलेट को व्यवस्था, पार्किङको व्यवस्था गराउन पर्नेमा अहिले यहाँ पर्याप्त जमिन वन क्षेत्रसँग जोडिएको छ। वन क्षेत्रसँग जोडिएकोले हामीले सोचे जस्तो योजना बनाउन सकेका छैनौँ, सार्वजनिक नभएको कारणले हामीले बनाउन सकेका छैनौँ।
सार्वजनिक छैन।
यसलाई यसमा पनि विशेष गरी कानुनको अभावका कारणले हामीले बढाउन सकेका छैनौँ। वनभित्र पर्ने यसलाई हामीले चाहिँ के होमस्टे, रिसोर्ट, तारे होटल जस्ता बनाउने कुरामा पनि हामी जान सक्ने कानुन बन्यो भने धेरै राम्रो सम्भावना भएको क्षेत्र हो। हाम्रो वन क्षेत्रलाई एउटा टुरिज्मको रूपमा पनि विकास गर्न सकिन्छ अनि चाहिँ उद्योग धन्दाको रूपमा पनि विकास गर्न सकिन्छ। यो एउटा महत्त्वपूर्ण पाटो हो। अर्को कुरा कृषि र पशुपालन क्षेत्रको कुरा छ। कृषि र पशुपालन क्षेत्रको कुरालाई हाम्रो नगरले साँच्चै मैले भनौँ, हामी निर्वाचित भइसकेपछि पहिलो प्रायोरिटी हामीले कृषि पशुपालनलाई दिएको छ कि जिल्ला समग्र अरू गाउँपालिका नगरपालिकाभन्दा हामीले करिब करिब पहिलो वर्षमै करिब 1 करोड 1.5 करोड बराबरको पैसा हामीले कृषि र पशुपालनसँग सम्बन्धित रहेर हामी रकम विनियोजन गरेका छौँ। हाम्रो जिल्लामा सबैभन्दा बढी कृषिमा लगानी गर्ने, कृषि पशुपालनमा लगानी गर्ने नगरपालिका पनि हाम्रो हो। यो चाहिँ यो कुनै मैले त्यत्तिकै कुरा गरेको छैन, प्रमाणित रूपमा छ। र अर्को कुरा हामीले के गर्न खोजेको छ भने शितगंगा नगरपालिकाका कृषि पशु क्षेत्रमा, फलफुल बागवानी क्षेत्रमा काम गर्ने किसान दाजुभाइहरूलाई हामीले के भन्न खोजेको छ भने उत्पादनमा आधारित भएर तपाईँहरू उत्पादन गर्नुहोस्, उत्पादन बेसको आधारमा हामी अनुदान दिन्छौँ भनेर अनुदान दिने कार्यविधि हामीले साँच्चै मलाई लाग्छ नेपालमा सायद पहिलो हुनुपर्ने हो हामी कि अब यो अर्को कुन जिल्लामा पनि एउटा यस्तो बनेको छ भन्ने मैले सुनेको छु, तर हाम्रो जिल्लामा पहिलो पटक हामीले अनुदान दिने कार्यविधि बनायौँ। धेरै क्षेत्रबाट गाउँपालिका नगरपालिकाहरू पनि हाम्रो आएर तपाईँहरूले कस्तो कार्यविधि बनाउनु भएको छ भनेर यहाँ आएर कार्यविधि बुझ्ने, सबै कुरा हामीले गरेको प्रयोगलाई पनि हेर्ने प्रयास गरिएको छ। र अहिले प्रदेशले पनि उत्पादनमा आधारित जुन अनुदान दिने योजना बनाएको छ भन्ने कुरा सुन्नमा आएको छ। यो चाहिँ मलाई लाग्छ यो सफल बन्ने कुरामा हामी यसलाई अलिकति ध्यान दिनुपर्छ। र हामीले के गरेका छौँ भने यो प्रमाणित गर्ने कुरा सहकारीहरूलाई जिम्मा लगाइदिने, सहकारी जति पनि महिला दिदीबहिनीहरूका सहकारी कृषि र पशुमा आधारित सहकारी संस्थाहरू छन्, 9वटा सहकारीलाई हामीले जिम्मा लगाएका छौँ। त्यो सहकारी मार्फत खसी, बोका, कुखुरा, अन्डा, दुध अनि फलफुल, तरकारी सबै क्षेत्रमा उत्पादन गर्ने जुन मह, माछा लगायतका क्षेत्रमा हामीले चाहिँ अनुदान दिने कार्यविधि बनाएका छौँ। र यो प्रमाणित गर्ने कुरा, बेच्ने कुराहरू सहकारी मार्फत बेच्नुपर्छ भनेर हामीले त्यता जिम्मा लगाएको छ। र सहकारीले प्रमाणित गरिसके पछाडि खसी बोकामा हामीले प्रति केजी 50, दुध, अन्डामा, त्यस्तै गरेर कागती अनि केरा बगान होइन, बगैँचा, नर्सरीहरू, तरकारीको चाहिँ उसमा तरकारीमा कम्तीमा 5 रोपनी तरकारी खेती गरेको छ व्यवस्थित ढङ्गले र सहकारी मार्फत आएको छ भने प्रति रोपनी 5 रुपियाँ दिने, 5,000को दरले चाहिँ हामीले अनुदान दिने, 5 रोपनीमा 25,000 दिने। यसै गरी माछा पोखरी कम्तीमा 2 रोपनीमा माछा पोखरी सञ्चालन गर्न कसैले माछा पोखरीमा लगानी गर्छ भने प्रति रोपनी 10,000को दरले 2 रोपनीमा 20,000 दिने। अनि बाख्राको खोर अनि गाई भैँसीको खोर सुधारलाई चाहिँ त्यसै गरी 50% अनुदान दिने।
यसरी हामीले सबै क्षेत्रमा महमा 50 रुपियाँ प्रति केजी अनुदान दिने, यसरी हामीले अनुदान दिने कार्यविधि हामी बनाएका छौँ। र मुख्य कुरा के भने अनुदान दिँदै गर्दा हामीले मुख्य रूपमा यसलाई प्रमाणित गर्ने र उत्पादन भएको कुरा सहकारी मार्फत हामी जाने भनेर मुख्य उद्देश्यका त हामी सुरु गरेका छौँ। गत वर्ष हामीले पहिलो फेजमा हामीले यसलाई अनुदान दिने प्रारम्भ गऱ्यौँ। यो वर्ष पनि हामीले त्यो निरन्तरता दिएका छौँ। यसबाट कति अलिकति हाम्रो किसान दाजुभाइ उत्साही भएको कुरा छ। अहिले पनि साँच्चै हाम्रो जिल्लामा सबैभन्दा बढी पशुपालन क्षेत्रमा लागेका किसानहरूले अहिले उत्पादन हाम्रो क्षेत्रबाट प्रशस्त रूपमा खसी बोका उत्पादन भएको छ। यसप्रति आकर्षण पनि बढेको छ र यसरी हामीले कृषि उपज सङ्कलन केन्द्र, पशु चौपाई सङ्कलन केन्द्र, कृषि उपज सङ्कलन केन्द्र हामीले बनाएर कृषि उपजलाई हामीले 12 महिना बस्ने स्टलको रूपमा हामीले स्थापना गर्ने, सकेसम्म निःशुल्क रूपमा हामीले स्टलहरू गराउने, यहाँका किसान दाजुभाइहरूले उत्पादन गरेका जति पनि उत्पादनहरू छ कृषि उपज सङ्कलन केन्द्रमा ल्याएर बेच्ने वातावरणको लागि अमराईमा कृषि उपज सङ्कलन केन्द्रको स्थापना गरिसकेका छौँ। पशु चौपाई सङ्कलन केन्द्र पनि हामीले स्थापना गर्ने प्रयासमा लागिरहेका छौँ। यसको निरन्तर प्रयास गरिरहेका छौँ। मलाई लाग्छ एक वर्षभित्र हामी पशु चौपाई सङ्कलन केन्द्र पनि यहीँ राख्ने र यहाँ आउने पर्यटकहरूलाई, सुपा देउराली जाने बिचमा पर्यटकहरूलाई बिच बाटो अमराईमा हामीले यहाँको उत्पादन किन्ने, यहाँको चाहिँ जुन अर्ग्यानिक तरकारी खेती, तरकारी उत्पादन भएका चाहिँ वस्तुहरू पनि विभिन्न यात्रुहरूले लिएर जाने वातावरण बनाउने अनि यहाँका खसी बोकाहरू लिएर जाने, काठमाडौँ, पोखरा विभिन्न सहरहरूमा लिएर जाने क्रम भइरहेको छ, लगेको पनि छ। र यो हाम्रो जिल्लामा सबैभन्दा बढी चाहिँ खसी चौपाई बिक्री केन्द्रको रूपमा पनि हामीले चाहिँ यहाँ स्थापना यो प्रारम्भ भएको कुरा पनि मैले तपाईँहरूलाई जानकारी गरेँ। विशेष गरी यो मायादेवी रेडियोको मार्फत मैले धेरै श्रोता सामु चाहिँ नगरभित्र भएका कुरा गर्ने मौका पनि पाएँ र यसरी कृषि र पशु क्षेत्रमा पनि हामीले अगाडि बढेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु।
अब जस्तो भौगोलिक रूपमा हामी ठुलो छौँ, जनसङ्ख्याको हिसाबले जसरी भूगोल छ त्यो प्रकारको जनसङ्ख्या कमै छ र स्थानीय सरकार अलिकति सबल बन्नको लागि, आर्थिक रूपमा समृद्ध हुनको लागि स्थानीय स्रोत पनि हामीले चाहिँ ट्याक्सका कुरादेखि लिएर आएर स्थानीय स्रोतलाई परिचालन गर्दै यहाँबाट इन्कम पनि राम्रोसँग निकाल्न सक्यौँ भने हामीले जसरी सोचेका छौँ यो नगरलाई समृद्ध पार्ने त्यतातिर जान सकिन्छ। अब हाम्रो आन्तरिक स्रोत के के हो त? आन्तरिक स्रोतमा हामी कति बलिया छौँ?
मुख्य कुरा मैले अघि नै भनिसकेँ, आम्दानी स्रोत हाम्रो कृषिबाट आउने, कृषि यो व्यक्तिगत रूपमा कृषिमा आउने आम दाजुभाइ दिदीबहिनीले आफ्नो जीविकोपार्जन गर्ने व्यवसाय बन्ने पेसाको रूपमा कृषि र कृषि, पशुपालन अनि नदीजन्य पदार्थबाट आउने चाहिँ के उद्योग धन्दा, वनजन्य पदार्थबाट आउने चाहिँ के उद्योग धन्दासँग आधारित भएर रोजगारमा आधारित एउटा व्यवसायको रूपमा अगाडि जान्छ र यसबाट आम्दानीको स्रोत आम दाजुभाइ दिदीबहिनीले गर्ने कुरा भयो। नगरलाई आम्दानी स्रोत बाँध्ने कुरामा कृषिजन्य र पशुजन्य, कृषि र पशुजन्यबाट हामीलाई नगरबाट स्रोत सङ्कलन हुने कुरा होइन कि यो व्यक्तिगत रूपमा सामाजिक रूपमा गर्ने क्रियाकलापसँग जोडिएको हुन्छ। अर्को कुरा मुख्य रूपमा स्रोतको रूपमा हामीले नदीजन्य र वनजन्यबाट आउने स्रोतमा मैले अघि नै भनिसकेँ, नदीजन्य पदार्थबाट आउने केही सीमित पैसा मात्रै हाम्रो नगरमा प्राप्त भएको छ, वन क्षेत्रबाट हामीसँग पैसा आएको छैन। यही कुरा मैले पनि जानकारी। मुख्य कुरा नगरले एउटा योजना व्यवस्थित ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढ्ने, सुशासन कायम गर्ने कुरामा हामी अग्रसर भएको कुरा मैले बताउँदै मुख्य समस्याको रूपमा गएर कर्मचारी व्यवस्थापन अहिले मुलुकभर धेरै ठाउँमा तपाईँहरूले तपाईँकै मिडिया मार्फत सुन्ने गर्नुभएको छ, बुझ्ने गर्नुभएको छ र मुख्य समस्याको रूपमा कर्मचारी व्यवस्थापन समयमै नहुँदा हामीले सोचे जस्तो काम अहिले हामीले चाहिँ जुन चाहिँ जनताको इच्छा र आकाङ्क्षा अनुसार हामीले स्पिड बढाउन सकेका छैनौँ। हामी जति स्पिड जति कुदै पनि त्यसको परिणाम हामीले ल्याउन नसक्नुको मुख्य कारण कर्मचारी व्यवस्थापन नहुनु, दक्ष कर्मचारीको अभाव हुनु, दक्ष कर्मचारीको अभावका कारण अहिले हामीले समयमै कार्य सम्पादन गर्न ढिलो भएका कुराहरू मैले यो छिपाउन मिल्दैन, किनभने यो समग्र मुलुकमै यो अवस्था छ, मुलुकमा देख्नु भएको छ। केन्द्र प्रदेशको लथालिङ्ग अवस्था छ, ठुल्ठुला भ्रष्टाचारका कुराहरू अगाडि बढेका छन्, सुशासनको कुराहरू पनि धेरै काण्डहरू घटिरहेको अवस्थाको छ र यसरी मुलुकले जसरी चाहिँ गति लिनु पर्थ्यो त्यो केन्द्र प्रदेश हुँदै स्थानीय तहसम्म एउटा स्पिरिटको रूपमा जसरी जानु पर्थ्यो त्यो जान सकेको छैन। यो दुःखको कुरा हो। जसरी आम नेपाली जनताले लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत सङ्घीय संरचना अनुसार जसरी कल्पना गरेका थिए त्यो जाला, त्यसमा त्यो जाँदैन भन्ने कुरा भन्दा पनि जान सक्नु पर्थ्यो, तर जसरी जानु पर्थ्यो त्यो गएको छैन। दुःखको कुरा यो हो। हामी जनप्रतिनिधि भएर, म आफू जनप्रतिनिधि भएर पनि मैले यो नगरको विकास र समृद्धिको लागि र मैले आफूले पनि मैले यो दिनरात यो नगरलाई सहयोग गर्ने कुरामा, यो नगरको विकासको लागि यहाँ आम दाजुभाइ दिदीबहिनीको हकहितको संरक्षण गर्दै विकास निर्माणमा जोड्ने प्रयत्न गरिरहेको छु। मैले आर्थिक दृष्टिकोणले पनि मैले यो राज्यको पैसा मलाई दिने चाहिँ तलब भत्ताको तलबको पैसा पनि मैले चाहिँ यो शिक्षा क्षेत्रमा लगानी गर्ने भनेर मैले पनि आफूले पाउने जुन सुविधा छ यो पनि नलिएर यही नगरकै हितको लागि शिक्षा क्षेत्रमा खर्च गर्ने भनेर नै मैले घोषणा गरेर मैले पाउने तलब पनि मैले शिक्षा क्षेत्रको सुधारको लागि खर्च गर्ने घोषणा गरेर म अगाडि बढेको छु। मैले अहिलेसम्मको सोचमा मैले यो नगरलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने, जनतालाई सुशिक्षित गर्ने अधिकार का लागि सुशिक्षित गर्ने र सबै जनताको करबाट यो मुलुक चलेको छ भन्ने कुरा जानकारी गराउँदै म पनि त्यही मार्गमा अगाडि बढ्ने प्रयत्नका साथ लागिरहेको कुरा पनि मैले आम दर्शक सामु मैले आफू निवेदन व्यक्त गर्न चाहन्छु।
भनेपछि वनबाट आम्दानी जसरी वनले गर्छ त्यसको ट्याक्स चाहिँ नगरपालिकामा आइसकेको अवस्था छैन। नदीजन्य पदार्थमा पनि हाम्रो जति सोचे छ त्यो जति हुन सकेको छैन। उद्योग धन्दाको कर पनि त्यति साह्रो टाइट तरिकाले उठाउन सकेको छैन। भनेपछि हामी चाहिँ आन्तरिक स्रोत ल्याउने मामिलामा हामी पछाडि छौँ, सकेका छैनौँ, होइन? यसमा हामी प्रयासरत छौँ।
प्रयासरत छौँ हो। र मैले अघि नै भनिसकेँ, यो पहिले पनि जुन स्रोत साधनको परिचालनको बारेमा बोलेँ, सम्भावना धेरै छन्, नभएको होइन। हामीले
वार्षिक कति तय गर्छौँ हामीले, कति उठाउँछौँ भन्ने छ वार्षिक तपाईँहरूको लक्ष्य,
वार्षिक हाम्रो लक्ष्य 5 करोड पुग्नुपर्छ भन्ने हो, तर हामी त्यत्न पुगेका छैनौँ।
कतिसम्म पुग्छ?
मैले भनिसकेँ, हाम्रो समयमै कर्मचारी व्यवस्थापन, चुरेसँग सम्बन्धित भएर केही ऐन कानुनका कुराहरूले पनि, अनि वनको ऐन कानुन समयमै बनाउन नसक्दा हाम्रा उद्योग धन्दाहरू पनि फसाउन नसक्नुको कारण, यी सबै कारणले गर्दा हामीले सोचे जस्तो प्रगति गर्न सकेनौँ भन्ने कुरा मैले अघि नै व्यक्त गरेँ। र हामीले हाम्रो लक्ष्य छ हाम्रो जनतालाई, लक्षित समुदायलाई, हाम्रा युवा, महिला, जनजाति, दलित सबै पिछडिएको वर्गलाई उत्थानका लागि विभिन्न कार्यक्रम बनाउने, चेतनामूलक कार्यक्रम गराउने अनि जनजीविकासँग जोडिएका सबै कृषि र पर्यटनसँग र उद्योग धन्दासँग जोडिएका उपकरण सबै कुरालाई लिएर दक्ष र सबल बनाउने प्रयासका लागि पनि हामीले योजना साथ अगाडि बढाउने हाम्रो सोच हुँदाहुँदै पनि हामीले समयअनुसार जसरी हामीले जानु पर्थ्यो त्यो गर्न नसकेको कुरा पनि मैले चाहिँ यो ढाँट्नु हुँदैन। किनभने आम दाजुभाइ दिदीबहिनीहरूले जसरी मलाई जिम्मेवारी दिएका छन्, मैले भएको कुरा बोल्नुपर्छ र आउने दिनहरूमा पनि जसरी विकास निर्माणलाई एउटा पारदर्शी बनाउने कुरा पनि जति विकास निर्माणमा बजेट खर्च गरिएका छन् यसलाई दिगो रूपमा विकासमा अगाडि बढाउन सबै क्षेत्रबाट सबै टोलवासी जनता, वडावासी दाजुभाइ दिदीबहिनीहरूले त्यसलाई नजिकबाट निहालेर मेरो योजना भनेर त्यसमा चुहावट रोक्ने काम गर्नुभयो भने, अहिले चाहिँ चुहावट मात्रै भ्रष्टाचार मात्रै रोकियो भने नगरको काम अगाडि बढ्न सक्यो भने हाम्रो उपलब्धि यही हुनेछ भन्ने कुरा पनि मेरो महसुस छ र मैले देखेको कुरा पनि त्यो हो। र भोलिको दिनमा यसतर्फ पनि मैले आफू सरिक बनाएर यसलाई नियमन गर्ने, यसलाई पारदर्शी बनाउने कुरा, सुशासन बनाउने कुरामा मेरो प्रायोरिटी रहने कुरा पनि मैले जानकारी गराउन चाहन्छु।
एकपटक चर्चा आएको थियो नगरले आन्तरिक स्रोतमा राम्रोसँग राजस्व उठाउन नसकेर बाख्राको पनि कर लगाऊ र पाठापाठीको पनि कर लगाऊ शितगंगा नगरपालिकाले भन्ने पनि चर्चा थियो नि एकपटक। यो साँचो हो कि के हो?
कतिपय कुरा हामीले करको सुरुवात गर्दाखेरि निकासीमा हामीले सोच बनाएको थियौँ, हामीलाई अधिकार दिएको छ, त्यो अधिकार प्रयोग गर्ने भन्ने हिसाबले हामीले सोच बनाएका थियौँ। त्यस्तो करिब कुनै ठाउँमा कहाँसम्म भयो भने 10 रुपियाँ हुनुपर्ने ठाउँमा 50 रुपियाँ पनि लिइदिएर त्यो ठेकदारहरूले त्यस्तो गरेको पनि देखियो। यस्ता कुरा जुन एकातिर निर्णय छ, काम अर्कोतिर गर्दाखेरि केही समस्या देखिएको, तर चाहिँ हाम्रो नगरले त्यस्तो किसिमको गरेको छैन, नीतिगत रूपमा हामीले गरेकै छैन, भ्रम फैलाउने काम भएको छ।
नीतिगत त होइन नि हामीले गरेको,
यो यस्ता भ्रमलाई चिर्ने काम पनि हामीले गऱ्यौँ, तर योतर्फ हामी त्यसरी गएको छैनौँ। कुनै ट्याक्स अहिले हामीले लिएका पनि छैनौँ।
तर एकपटक चर्चा त भयो नि त होइन, खुबै चर्चा भयो, शीतगङ्गाले लिएर आयो कर भनेर।
हामीले सुरुवात थोरै पैसा निकासीमा सुरुवात गर्न खोजेको हामीले तर अहिले हामीले रोकेका छौँ। किनभने हामीले यता 10 रुपियाँ कायम गर्ने अनि चाहिँ त्यो बाहिर गएर 50 रुपियाँ लिने, यस्ता कुनै गलत चाहिँ गएर रसिदहरू पनि आए। त्यस्तो ठेक्का प्रक्रियाबाट हामी गएका थियौँ। ठेकदारले अलिकति लापरवाही गरेका कारणले पनि हामीले त्यसलाई ब्याक गरेर अहिले चाहिँ हामी त्यो हटाइसकेका छौँ। त्यो उद्देश्यले, त्यो मनसायले हामीले गर्न खोजेको।
त्यो ट्याक्सी ल्याउने व्यवस्था हटाउनु भयो कि ठेकदारलाई नियमन गर्नुभएको छ?
अहिले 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 ट्याक्स केही पनि कुनै ट्याक्स लिएको छैन हामीले, रोड कर पनि लिएको छैन, निकासीमा पनि लिएको छैन।
किन सक्नु भएन त?
होइन, यसमा
व्यवस्थापन गरेर तपाईँहरूले जति भन्नुभएको थियो त्यति उठाउने त तपाईँहरूको आफ्नो दायित्व पनि त हुन्थ्यो होइन?
हो हामीलाई अधिकार दिएको छ, तर के हो भने यसमा अलिक विकृति फैलिएकोले हामीले ब्याक हौँ। किनभने कर मात्रै थुपार्ने भन्ने एकातर्फबाट करको मात्रै कुरा आएको छ, कर लिनुपर्छ, कर नभइकन समृद्धि हुँदैन। तर पनि के भने कर मात्रै नभएर पनि विकृति बढी भएकोले अलिकति अप्ठ्यारो पोजिसन भएको, दक्ष जनशक्तिको अभावका कारणले पनि हामीले सञ्चालन गर्न खोजेको कुरा ब्याक गरेको कुरा हो।
तपाईँले अघि भन्नुभयो मैले तलब भत्ता लिँदैन, शिक्षामा मैले लगानी लगाएको छु भनेर भन्नुभएको छ। चुनावमा घोषणापत्रमै भनेको हो कि आइसके पछाडि यो तलब नलिएको?
होइन, मैले पहिले पनि म गाउँ विकास समिति बन्दै गर्दा, म त्यस बेलाको जनप्रतिनिधि बन्दै गर्दाखेरि पनि मैले एक पैसो कुनै भत्ता, त्यतिखेर तलब भन्ने थिएन, भत्ता थियो, भत्ता लिँदैन थिएँ, ल्याउने गरेको थिएन, लिएको पनि होइन। र अहिले मैले घोषणापत्रमा त्यो भनेको होइन, तर घोषणापत्रमा नभने पनि मैले चुनावी भाषणमा पनि त्यो भनेको होइन, तर मैले विवेकले आफै यो प्रयोग गरेको।
चुनावी भाषणमा भन्नुभएको थियो होइन? केमा लगानी लगाउनु भएको छ त शिक्षा क्षेत्रको भनिरहँदा? शिक्षकलाई तलब दिएर व्यवस्थापन गर्नुभएको छ कि अथवा जेएनदार गरिब विद्यार्थीहरूलाई चाहिँ पोसाक लगायतका उनीहरूलाई चाहिने आवश्यक सामग्री दिनुभएको छ कि अथवा तपाईँको तलब भत्ताको बजेट र नगरपालिकाले छुट्याउने बजेट मिलाएर भौतिक संरचनामा तपाईँले लगाउनु भएको छ लगानी?
अहिले मैले प्रारम्भ गरेको 12वटा माध्यमिक तहका विद्यालय हाम्रो नगरमा छन्। 12वटा माध्यमिक विद्यालयमा उत्कृष्ट नम्बर ल्याउने गरिब विपन्न परिवार, दलित परिवारका जुन झेन्दार विद्यार्थीहरू छन्, त्यसलाई अक्षय कोष मार्फत आउने ब्याजबाट प्रत्येक वर्ष दिने जुन पुरस्कार छ, जो उसलाई सहयोग गराउने छ, त्यो शीर्षकबाट खर्च गर्ने गरी मैले 12वटै विद्यालयमा पुर्याउने मेरो लक्ष्य छ। करिब करिब मेरो 2.5 वर्ष भयो मेरो आउनेलाई अब तपाईँले सुन्नु भएको छ, अब अहिले हाम्रो तलब छैन, नभएर मैले पाउने तलब जति थियो त्यो मैले शिक्षा
तर पनि प्रदेश सभामा फाल्गुन 6 गते पेश भएको छ विधेयक, त्यसमा अझै बढी थपेर आउने भन्ने छ।
त्यो आयो भने त्यो तलब मैले राख्दैन र मेरो लक्ष्य छ 12वटा विद्यालयलाई हामीले त्यसलाई आधार मानेर त्यसलाई अक्षय कोषको रूपमा स्थापना गरेर यो त्यो क्षेत्रलाई त्यो लक्षित वर्ग जुन छ गरिब जेहन्दार तर्फ लक्षित गरेर त्यसको प्रोत्साहनको लागि हरेक उसको शैक्षिक क्रियाकलाप बढाउने खालका किसिमको योजना बनाएर अगाडि बढाउने भन्ने उद्देश्यका साथ अक्षय कोषमा राख्ने सन्दर्भमा मेरो तलब भत्ता मेरो माध्यमिक तहका विद्यालय विद्यार्थीसम्म पुर्याउने लक्ष्य लिएर मैले घोषणा गरेको।
अर्को कुरा, यो शीतगङ्गामा हाकिम टिक्दैनन् भनेर पनि भन्छन्, बाहिर विभिन्न चर्चा परिचर्चा गर्छन्, मेयर उपमेयरकै कारणले टिक्दैनन् भन्छन्, कतिपयले चाहिँ भौगोलिक जटिलताको कारणले टिक्दैन भन्छन्, कतिपयले चाहिँ त्यहाँ काम गर्ने वातावरण राम्रो छैन भनेर भन्छन्। यो वास्तविक के हो? यो सत्य कुरा चाहिँ तपाईँहरूले भन्नुपर्छ, जनतालाई चाहिँ जानकारी गराउनुपर्छ।
धेरै महत्त्वपूर्ण कुरा सुनाउनु भयो। मैले कर्मचारी मेरा कारणले, मेयरको कारणले, उपमेयरको कारणले टिकेर हामी बस्न सकेनौँ भन्ने मैले एकजना पनि अहिलेसम्म देखेको छैन। अर्को कुरा के भन्दा अहिले मुलुकभर नै सबैले आफ्नो सुविधा पाएको पर्ने स्थान खोजिरहेको हुन्छ। कर्मचारीले अहिले प्राय गरेर त्यो खोजिरहेको छ। सङ्घमा प्रदेशमा भएकोले सङ्घ ताकिरहेको छ, स्थानीयले प्रदेश केन्द्र ताकिरहेको छ, अन्यल छ। अहिले चाहिँ अब जसरी जुन ढङ्गले कर्मचारी व्यवस्थापन छ, कर्मचारीको मनोबल, कर्मचारीले मनोबलका साथ म यो ठाउँमा काम गर्न पाए हुन्थ्यो भन्ने किसिमको जुन मनोबलका साथ आउने प्रयास गरिरहेको छ, त्यो कर्मचारीले रोजे जस्तो छैन। र फेरि अर्को कुरा के भने अहिले जो जुन दुई तिहाईको सरकार छ, प्रत्येक ठाउँमा आफू अनुकूलका कहाँ हुन्छ भने अलिकति जुन सोर्सका आधारमा त्यो किसिमको काम गर्दाखेरि पनि कतिपय नगरपालिका गाउँपालिकाहरूमा पनि कर्मचारीहरूले सोचे जस्तो काम गर्न नसक्नु, दुई महिना त्यसमा शितगंगा परेको कुरा पनि त्यो चाहिँ त्यो मैले भन्नु पर्दैन।
त्यसमा शीतगङ्गा नि पर्छ?
यो करिब मेरो कार्यकाल 2.5 वर्ष पार गर्दै गर्दा 7वटा कार्य प्रशासकीय अधिकृत चेन्ज भएको मेरो नगरपालिका हो। त्यो मलाई लाग्छ
तर तपाईँ मात्रै त हुनुहुन्न नि त, यहाँ जुन दल छ, जुन दुई तिहाईको सरकार चलाएको दलका पनि त जनप्रतिनिधि छन्, उनीहरूको पनि असहयोग छ कि?
दोष कतै कतै केही ठाउँमा कसैको दोष छ, केही ठाउँमा कसैको दोष होला, तर पनि मलाई लाग्छ कर्मचारीका कारणले मैले यहाँ एकाध त्यस्तो भयो होला। कुनै असक्षम कर्मचारीहरू आउँदाखेरि हामीसँग नमिलेर काम सम्पादन समयमै गर्न नसक्नको कारण एउटा पाटो रह्यो होला। दोस्रो कुरा सोचे जस्तो आफूले मनपरी गर्न पाइन्न भन्ने किसिमको एउटा होला, बाहिर गएर त्यस्तो अभिव्यक्ति दिएको भए मलाई थाहा भएन, तर मैले बुझ्दासम्म त्यो कारणले भन्दा पनि माथिकै सङ्घीय सरकारका कारणले कर्मचारी अदल बदल हुने कुरा हो। त्यस्तो भएको कारण पनि एउटा प्रमुख कारण हो। दोस्रो कुरा के भने कर्मचारी आउँदै गर्दा आफूले पाएक पर्ने, आफूले पाए हुन्थ्यो भन्ने हिसाबले पनि कर्मचारी पाएक पर्ने ठाउँमा जानु कुरा पनि स्वाभाविक हो। र यसरी कमसेकम पनि एक आर्थिक वर्षभित्र कुनै पनि प्रशासकीय अधिकृत यसलाई फेरबदल नगर्ने किसिमको एउटा त्यस्तो किसिमको चाहिँ स्पिड त्यो धारणाका साथ सङ्घीय सरकारले काम गरिदिन्थ्यो भने अलि यो सहज बन्ने थियो। यो यहाँनिर विडम्बना छ। यो कुनै मन्त्री फेरिँदा फेरि प्रशासकीय अधिकृत फेर्ने यस्तो प्रचलन चलिरहेको छ। अहिले भर्खरै पनि त्यो हामीले बेहोर्नु पर्यो। यी कुराहरू हुँदाहुँदै पनि मलाई लाग्छ यहाँ समन्वयका कारण, काम गर्ने वातावरण नभएका कारण मलाई लाग्छ यत्रो कर्मचारी टिम अहिले पनि हामीसँग हुनुहुन्छ। अझै दक्ष कर्मचारीहरूको अभाव छ। कतिपय हामीले आर्थिक हेर्ने कर्मचारी हुनुहुन्न, शिक्षा हेर्ने शिक्षा अधिकृत हुनुहुन्न। यस्तो समस्याबाट हामी गुज्रिरहेका छौँ।
कि तपाईँलाई असफल पार्नको लागि हाकिम छिटो छिटो परिवर्तन गरिदिन्छन् कि तपाईँले भन्नुहुन्छ?
यो गलत कुरा हो। किन असफल मलाई बनाएर म असफल बन्ने होइन, असफल बन्ने नबन्ने मेरो हातमा कुरा हो। कर्मचारीले मलाई असफल बनाउँछु भनेर होइन, मैले त मुख्य कुरा मेरो उद्देश्य पुरा हुन्छ कि हुँदैन।
अब जस्तो हामी भौतिक रूपमा पनि हामी बलियो छैनौँ, नगरपालिका सामान्य साँघुरो कोठामा सञ्चालन भइराखेको छ। हाम्रा विषयगत कार्यालयहरू पनि
कम।
500 मिटर अथवा 600 मिटर दूरीमा छन्, त्यहाँ पनि एकदम साँघुरो कोठामा चाहिँ कार्य सम्पादन गर्नुपर्ने बाध्यता छ। यसै गरी 5 वर्ष रहने हो कि अथवा नयाँ भवन बनाउने योजनामा हुनुहुन्छ?
हामी नगरपालिकाको प्रशासकीय भवन हामीले करिब 6 करोडको हामीले बजेटको व्यवस्था गरेर ठेक्कापट्टामा गइसकेको छ। सायद मेरो कार्यकालभित्रमा नगरपालिका भवन बन्छ। अब यसमा दुविधै रहेन। वडा कार्यालयहरू पनि हाम्रा चाहिँ बन्दैछन्, यो बन्दै गर्छ। अहिले हामी नगरपालिका पहिलो नगरपालिका स्थापना भएको हाम्रो कार्यकालको पहिलो नगरपालिका भएकोले यसले गति लिन सकेको छैन। यो आफै पनि एउटा चाहिँ त्यो अवस्थाबाट प्रथम नगरपालिकाको रूपमा जाँदै गर्दा यसका हरेक संरचनाहरू तयार नभइसकेको कारणले हामीले यसलाई जति साधन स्रोतले भ्याएसम्म हामीले खर्च पनि हाम्रो जुन खर्च व्यवस्थापन पनि हामीले कमभन्दा कम खर्च गरेर नगरपालिका चलाउने कोसिसमा जाँदै गर्दा हाम्रा कोठा साँगुरा भवन बिल्डिङहरू त्यस्ता पर्याप्त नहुनु अनि विकटताको कारण यी सबै कुराले पर्याप्त भवनहरूको अभावले गर्दा केही कन्जेस्टेड साना साँगुरा छन्, तर पनि हामी निर्वाह गरिरहेका छौँ। यो मुख्य कुरा योभन्दा पनि मुख्य यसबाट हुने कार्य सम्पादनसँग जोडिन्छ। यो कुरा हामी ठिकै छ, हामी पहाडमा बस्ने मान्छेहरू सानै कोठामा बसौँला, सानै गरौँला, हामीलाई यो ठुलो ठुलो हाइफाई चाहिएको छैन, सानो सौकत हामीलाई देखाउनु छैन, तर पनि हाम्रो बिल्डिङ बन्दैछ।
हाइफाई चाहिएन।
यो केही वर्षभित्रमा हामी यो बिल्डिङमा सर्छौँ, नयाँ बिल्डिङमा सर्छौँ। यसका यो आवश्यकता पनि पुरा हुँदै गर्छ भन्ने कुरामा छ। र मुख्य कुरा के हो भन्दा हामीले जस्तो जस्तो हाम्रो शाखाहरू जसरी हामीले स्थापना भएर सञ्चालन गर्नु थियो, कर्मचारी व्यवस्थापन समयमा नहुनका कारण हामीले विषयगत शाखाहरू हामीले स्थापना गर्न नसकेको कुरा पनि यो साँचो कुरा हो। हामी यसरी एउटै कर्मचारीबाट दुई तिनवटा हेर्ने कुरा अहिले पनि हाम्रो दुई तिनजना कर्मचारीहरू हामीहरू बिहानै 8 बजीदेखि बिहान साँझ 7 बजीसम्म पनि 8 बजीसम्म पनि काम भारी घन्टा काम गरिरहेको खटाएको पनि हामीले छौँ। हामी पनि खटिरहेका छौँ। समयमै कार्य सम्पादन गर्न सके हुन्थ्यो भन्ने प्रयासमा लागेका छौँ। कतिपय खट्दा खट्दै सोच्दा सोच्दै पनि काम गर्दा गर्दै पनि हामीले सोचे जस्तो लक्ष्यका साथ पुग्न सकेका छौँ। हाम्रो लक्ष्य थियो चैत मसान्तभित्रमा हामीले नगरभित्रका सम्पूर्ण योजनाहरू हामीले सम्पन्न गर्ने लक्ष्यका साथ हामी योजना पनि अगाडि बढाएका हौँ। तर मैले भने विडम्बना यही कर्मचारी व्यवस्थापनका कारण हामीले समयमै कार्य सम्पादन गर्न सकेका छैनौँ, समयमै चाहिँ गएर डेलिभरी दिन सकेका छैनौँ।
यो कुराबाट हामी अलिक दुखी छौँ।
अब हामी अन्तिममा छौँ। तपाईँले पटक पटक सुशासनका कुराहरू उठाउनु भएको छ, सुशासन र पारदर्शितामा पनि हामी अगाडि छौँ भन्नुभएको छ र त्यसका आफ्नै तरिकाबाट योजना बनाएर पनि अगाडि बढेको कुरा बताउनु भयो र अझै के अरे अलिकति व्यवस्थित ढङ्गबाट यो सुशासन र पारदर्शिता जुन अहिले पनि केन्द्र सरकारदेखि लिएर आएर प्रदेश सरकारदेखि लिएर आएर अहिलेको स्थानीय सरकारसम्म यो चाहिँ नागरिकले पटक पटक कुराहरू उठाइरहेको अवस्थामा हामीले चाहिँ सुशासन र पारदर्शितालाई जवाफदेही बनाउनको लागि के कस्ता उपायहरू अपनाएका छौँ?
हामीले नगरका योजनाहरू हामी बुक मार्फत सबैलाई जानकारी गराएका छौँ। पहिलो कुरा हामी हाम्रो योजना यो यो बन्दैछ भनेर हामीले सूचनाको साथ हामीले पुस्तक तयार गरेर हामीले सबै ठाउँमा यो नगरमाबाट पाउने सूचनाको हक वञ्चित गरेका छैनौँ। दोस्रो कुरा, जति पनि योजना बन्छन् सकेसम्म हामी टेन्डर प्रक्रियामा जाने भनेर हामी थालनी गरेका छौँ, टेन्डरमा जाँदैछौँ। र उपभोक्ता समितिबाट हुने कार्यहरू पनि सम्बन्धित वार्ड टोलमा बस्ने जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले त्यसलाई सही ढङ्गले परिचालन गरेर काम भएको नभएको भनेर त्यो सूचित गरेर यो फलानु ठाउँमा फलानु योजनामा यहाँ अनियमितता भयो भन्ने किसिमका कामहरू यता अगाडि बढाउने, सूचित हुने अनि चाहिँ गएर त्यसलाई चाहिँ खबरदारी गर्ने काम त्यो स्थानीय तहबाट भयो भने हामीलाई सजिलो हुन्थ्यो। ठुलो भूगोलको आधारमा हामीले दैनिक रेखदेख गर्न हामीलाई असमर्थ छ, गाह्रो छ। तर पनि के भने स्थानीय तहका प्रतिनिधि साथीहरूले उहाँहरूको चाहिँ गएर जुन सक्रियतामा जति योजनाहरूलाई पारदर्शी बनाउँदै अनि त्यसलाई व्यवस्थित ढङ्गले विकास निर्माण भएको नभएको भन्ने अनुगमन गर्ने कामहरू पनि गरिरहनु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण आफ्नो टोल छेउमा बस्ने स्थानीय उपभोक्ताको महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ। उहाँहरूले त्यसलाई ढाकछोप गर्न थाल्नुभयो, अलिकति त्यसलाई अनियमित गर्न थाल्नुभयो भने त्यसै कारण अनियमितता बढ्ने हो। हाम्रो सोच यहाँ दुई पैसा त्यहीँ बचाएर कसैले चाहिँ खान नपाओस् भन्ने हो, सही सदुपयोग होस् भन्ने हामीले योजनाका हामी मन वचन साथ हामी लागेका छौँ। र यसैको खबरदारी पनि हामीले ठाउँ ठाउँमा हामीले गत वर्ष पनि 14वटै वार्डमा हामीले जनतालाई सुसूचित हुने कुरामा हामीले चाहिँ गएर सबै जनताहरूलाई राखेर त्यहाँ पारदर्शिताको लागि तपाईँको योजना यति यति परेको थियो, कस्ता काम भए भएनन्, समीक्षा प्रत्येक वार्डमा समीक्षा कार्यक्रम हामी राख्छौँ, जानकारी गराउँछौँ र सबैलाई सहभागी भएर हाम्रा गल्ती कमजोरी पनि तपाईँहरूले औलाउनुहोस् भन्ने जस्ता कामहरू हामीले 14वटै वार्डमा जनता समय पुर्याएर हामीले सूचित गर्ने काम र जनताका गुनासो सुन्ने काम पनि हामीले प्रारम्भ गरेका छौँ।
अब हामी अन्तिममा छौँ, अन्तिममा चाहिँ केही भन्नु छ भने भन्न सक्नु।
धन्यवाद। सर्वप्रथम मैले यो हाम्रो छिमेकी जिल्ला कपिलवस्तुमा स्थापना भएको रेडियो मायादेवी मा कार्यरत सम्पूर्ण टिमलाई मेरो तर्फबाट र नगरको तर्फबाट धन्यवाद छ। विशेष गरी मेरो नगरलाई समृद्धि बनाउने कुरा, योजनाबद्ध ढङ्गले अगाडि बढाउने, सुशासनदेखि पारदर्शी ढङ्गले अगाडि बढाउने जुन प्रयत्नका साथ हामी अगाडि बढेका छौँ र समग्र यो शितगंगा नगरपालिकाको विकास निर्माणको लागि यो राम्रो भइदिए हुन्थ्यो भनेर जुन शुभकामना दिने विभिन्न जिल्ला, गाउँपालिका, नगरपालिका, केन्द्र प्रदेशमा नगरलाई जुन ढङ्गले सहयोग पुर्याउने जुन समुदाय हुनुहुन्छ उहाँहरूप्रति म आभारी छु र सहयोग र समर्थन पाइरहेको छु। भोलिको दिनमा पनि सबैले यो शीतगङ्गालाई राम्रो र व्यवस्थित ढङ्गले विकास निर्माणमा अगाडि बढाउने कार्यमा सबैबाट सहयोगको आशा गर्दै मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो नगरको समृद्धिको लागि, सुशासनको लागि, पारदर्शिताको लागि मिलेर अगाडि बढ्ने योजनालाई सम्पन्न बनाउँदै दिगो विकासमा अगाडि बढ्ने प्रयत्नको कामना गर्दै म अगाडि बढ्ने र म पनि आफू त्यो ढङ्गले अगाडि बढ्न प्रयत्न गर्नलाई मैले प्रयास गर्नेछु र यसका लागि चाहिँ मैले आफ्नो अमूल्य समय, मैले मेरो स्वास्थ्यले भेटेसम्म सम्पूर्ण समय मैले यही नगरकै हितको लागि दिने कल्पनाका साथ आफ्नो मन वचनले म लागेको कुरा पनि मैले आम श्रोताहरूलाई जानकारी गराउँ। यो टिभी मार्फत, टेलिभिजन मार्फत सुन्ने मैले आम दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसै गरी हामी समग्र मुलुकको हितको लागि अगाडि बढ्ने कुरामा सबै लागौँ। हामीले गलत कुरालाई गलत भन्न सिकौँ, राम्रोलाई राम्रो भन्न सिकौँ र आफ्नो र अर्को नभनेर एक ढङ्गले सबै मिलेर जान सक्यो भने मुलुकमा केही परिवर्तन आउने कुरामा म आशावादी छु र यसरी अगाडि बढ्ने कुरामा हामी सबै सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने हाम्रो भविष्य सँगसँगै नेपाली जनताको भविष्य पनि गाँसिएको कुरा पनि मैले यो रेडियो मायादेवी मार्फत जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शितगंगा नगरपालिकाका नगर प्रमुख सूर्य प्रसाद अधिकारी। उहाँसँग हामी यो 2.5 वर्षमा उहाँले गरेका समग्र विकास निर्माणको कामको बारेमा पनि जानकारी लिने प्रयास गऱ्यौँ। सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद छ। मायादेवी टिभी हेर्ने दर्शकलाई धन्यवाद छ। mayadevi-online.com मा तपाईँले यो कार्यक्रम प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। यतिन्जेलसम्म साथ दिने सम्पूर्ण दर्शक श्रोतालाई धन्यवाद दिँदै म प्रस्तोता दीपक अनुरागी पनि कार्यक्रम स्थानीय विकासबाट ओझेल पर्छु। नमस्कार।